सहरका घरेलु फोहोर ल्यान्डफिल साइटमा खसालेर मात्र फोहोरमैला व्यवस्थापनको दिगो समाधान हुन सक्दैन। महानगरपालिकाले अहिलेसम्म महानगर क्षेत्रको फोहोर मैला आफैले व्यवस्थापन गर्दै आएको र यस क्रममा थुप्रै समस्या झेल्नु परेको छ। फोहोर मैला व्यवस्थापनमा महानगरपालिकाले झेल्नु परेका विविध समस्या समाधानका निमित्त फोहोर मैला व्यवस्थापन परियोजना सञ्चालन गरिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले परियोजनाले स्वच्छ सहरको परिकल्पनालाई साकार रूप दिन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यो काठमाडौँ मात्र होइन, काठमाडौँ वरिपरिका रहेका नगरपालिका पनि फोहोर व्यवस्थापन गर्ने भनेर अगाडि बढिसकेको अवस्थामा यसलाई हामीले दिगो रूपमा व्यवस्थापन गर्न सक्छौँ सक्दैनौँ, त्यो आफ्नो ठाउँमा नै छ। तर अहिले हामीले जुन परियोजनाको आज उद्घाटन गरिरहेका छौँ, यसले केही हदसम्म भए पनि हामीले सोचेको अनुसार जैविक फोहोरको व्यवस्थापन हामी गर्न सक्छौँ।
युरोपियन युनियनको 80% र नेपाल सरकारको 20% लगानीमा एकीकृत फोहोर व्यवस्थापन परियोजना सञ्चालन गरिएको हो। काठमाडौँ महानगरपालिका तथा युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित एकीकृत दिगो फोहोरमैला व्यवस्थापन परियोजना अन्तर्गत निर्माण भएको बायोमेथानेसन प्लान्टको काठमाडौँ महानगरपालिकाका मेयर शाक्य तथा युरोपियन युनियनको नेपालका लागि राजदूत रेन्से तिरिङले संयुक्त रूपमा आरम्भ गर्नुभयो। ऐतिहासिक सहर काठमाडौँको फोहोर मैला व्यवस्थापनका लागि युरोपेली युनियनको सहयोग जारी रहने नेपालका लागि राजदूत रेन्से तिरिङले बताउनुभयो।
The EU has supported, and the expectations are model, if proved appropriate in the specific context of different cities, could be replicated to minimize the hazardous impact of solid waste on the local environment.
नगरको वातावरण प्रदूषण गर्ने विभिन्न कारणहरूमध्ये नगर क्षेत्रमा उत्पादन हुने फोहोर मैलाको उचित व्यवस्थापनको अभाव पनि एक प्रमुख कारण रहेको छ। काठमाडौँ महानगरपालिका र युरोपियन युनियनको सहयोगमा सानै भए पनि यो उदाहरणीय काम सुरु भएको छ। यसको सबैले प्रशंसा गरेर मात्र पुग्दैन, आफ्नो क्षेत्रबाट सक्दो सहयोग पनि गर्नु अनिवार्य छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।